नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण 10 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। कास्कीका ग्रामीण सडकमा राति गाडी नचलाउन निर्देशन। प्रधानमन्त्री सचिवालयलाई सोभिताको यस्तो जवाफ, आज पनि संसद बहिष्कार। चेल्सी क्लब विश्वकपको फाइनलमा। गुजरातमा पुल भत्किँदा नदीमा खसे गाडी, 9 जनाको मृत्यु। समाचार सविस्तार। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण मुलुकका विभिन्न 10 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीले दिएको जानकारी अनुसार सङ्खुवासभा स्थित कोशी राजमार्गको भोटखोला गाउँपालिका 4 वरुणमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै नवलपरासी स्थित पूर्व पश्चिम राजमार्ग पनि अवरुद्ध छ। नारायणगढ बुटवल सडक आयोजना कार्यालयका अनुसार दाउन्नेको खुर्साने खोला नजिकै मङ्गलबार राति पहिरो झरेपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि बर्दघाटबाट पूर्वतर्फ जाने र दुम्कीबासबाट पश्चिमतर्फ आउने सवारी साधन सडकमा रोकिएका छन्। यसैगरी पाँचथर स्थित मेची राजमार्ग, रसुवाको पासाङलमु मार्ग, मकवानपुरको कान्ति लोकपथ, म्याग्दी स्थित दरवाङ सडक, डोल्पा स्थित भेरी कोरिडोर, रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी कोरिडोर र बझाङ स्थित जय पृथ्वी राजमार्ग अवरुद्ध भएका हुन्। यस्तै बाढी पहिरोका कारण अवरुद्ध भएका बनेपा नाला भक्तपुर, बागलुङको कालीगण्डकी कोरिडोर, गुल्मीमा पनि सोही खण्ड र रोल्पा स्थित शहीद राजमार्ग एकतर्फी रूपमा सञ्चालन भएका छन्। मनसुन सक्रिय भएसँगै बाढी र पहिरोको जोखिम बढ्ने देखिएपछि जिल्ला प्रशासन कार्यालय कास्कीले ग्रामीण सडकहरूमा सवारी साधन सञ्चालनका लागि समय निर्धारण गरेको छ। बुधबारदेखि लागू हुने गरी 15 दिनसम्मका समय तोकिएको हो। असार 23 गते बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको प्रमुख जिल्ला अधिकारीले जानकारी दिए। बर्सातको समयमा हुन सक्ने सम्भावित क्षतिबाट यात्रु तथा सवारी साधनलाई जोगाउन यस्तो निर्णय बुधबार जारी सूचनामा उल्लेख छ। अब अत्यावश्यक बाहेकका सार्वजनिक तथा निजी सवारी साधनहरूले तोकिएको समयमा मात्र यात्रा गर्न पाउनेछन्। सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालद्वारा जारी सूचनामा सबैलाई तोकिएको समय तालिका पालना गर्न आग्रह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिसा प्रकरणमा छानबिन गर्न सामान्य प्रशासनिक समिति बनाएर आफूहरूको माग व्यवस्था गरेको जनाउँदै प्रतिनिधि सभाको आजको बैठक बहिष्कार गरेका छन्। बैठक प्रारम्भ हुनासाथ रासोपाका सांसद सोभिता गौतमले भिजिट भिसा छानबिनका लागि उच्चस्तरीय आयोग वा संसदीय छानबिन समिति गठन नभएसम्म सदनको बैठक बहिष्कार जारी रहने जानकारी दिइन्। नागरिक बेचिने र मुलुकको छविमा आँच आउने विषयमा पनि स्वार्थ बाजिने, आफू मातहतको र कनिष्ठ कर्मचारी सम्मिलित टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ, उनले भनिन्।
हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ, हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाल।
चेल्सी फिफा क्लब विश्वकपको फाइनलमा प्रवेश गरेको छ। नयाँ खेलाडी जोआओ पेड्रोको 2 गोलको सहयोगमा चेल्सी फाइनल पुगेको हो। चेल्सीले ब्राजिली क्लब फ्लुमिनेन्सलाई 2-0 गोल अन्तरले पराजित गर्न सफल रह्यो। चेल्सीका लागि सेमी फाइनलमा खराब पक्ष भनेको मोइसेस काइसिडोको सम्भावित चोट हो। उनले खेलेको 93औं मिनेटमा आफ्नो एङ्कलमा चोट लागे झैँ देखिए र खेल सकिनु अघि नै मैदानबाट बाहिरिए। चेल्सीले आइतबार सोही मैदानमा रियल मड्रिड र पेरिस सेन्ट जर्मेन मध्ये एक क्लबसँग उपाधिका लागि खेल्नेछ। गुजरातको वडोदरा स्थित महिसागर नदीमा बनेको पक्की पुल बुधबार बिहान भत्किँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। दुर्घटनाको समयमा पुलबाट सवारी साधन नदीमा खस्दा यात्रुको ज्यान गएको हो। पुल भत्किँदा 2वटा ट्रक, 2वटा कार र एक रिक्सा गरी 5वटा सवारी नदीमा खसेका थिए। एउटा ट्याङ्कर भत्किएको पुल छेउमा अड्किएको छ। सो दुर्घटनामा 8 जनालाई स्थानीयले उद्धार गरेका छन्। उद्धारका लागि दमकल विभागका 3 टोली खटाइएको छ। 45 वर्ष पुरानो यो पुलले मध्य गुजरातलाई सौराष्ट्रसँग जोड्थ्यो। पुल भत्किएपछि भरूच, सुरत, नवसारी, तापी र वलसाङ जस्ता दक्षिण गुजरातका सहरहरूबाट सौराष्ट्र पुग्न थप समय लाग्नेछ। अब यात्रुहरूलाई अहमदाबाद भएर लामो बाटो प्रयोग गर्नुपर्नेछ। यस घटनामा घाइते मध्ये 6 जनालाई पादरा अस्पताल र 2 जनालाई वडोदरा स्थित सयाजी अस्पतालमा स्थानान्तरण गरिएको छ। स्थानीयले प्रशासनप्रति आक्रोश व्यक्त गरे। उनीहरूका अनुसार 45 वर्ष पुरानो पुलको मर्मतका लागि प्रशासनलाई पटक पटक जानकारी दिइएको थियो, तर प्रशासनको लापरवाहीका कारण दुर्घटना भएको उनीहरूले बताएका छन्। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।